समृद्धि हाम्रै पालामा भनेर सरकारले नारा दिए पनि समृद्धि कति दूरह छ भन्ने थाहा पाउन अन्त कतै जानै पर्दैन। यदि तपाईँ यातायात व्यवस्था विभाग जानुभयो भने समृद्धि पाउन कति कठिन छ भन्ने सजिलै थाहा पाउनुहुन्छ। लामो समयदेखि आम मानिसले एउटा स्मार्ट लाइसेन्स कार्ड समेत पाउन नसकेपछि कोही खल्तीमा उहिले बुझाएको रसिदको टुक्रा बोकेर हिँडेका छन् भने कोही चाहिँ लाइसेन्स कहिले पाइएला भनेर कुरेर बसेका छन्। तर विगत 2 वर्षदेखि आम मानिसले स्मार्ट लाइसेन्स पाएका छैनन्।
ठ्याक्कै भन्नै सकिनँ।
आजभन्दा 4 महिना पहिला यातायात व्यवस्था विभागमा करिब 10 लाख मानिसले स्मार्ट लाइसेन्स पाऊँ भनेर निवेदन दिएका थिए। हरेक दिन यस्ता 7,000 मानिसले स्मार्ट लाइसेन्सको लागि आवेदन दिइरहेका छन्। तर विभागको क्षमता भने दैनिक 1500 स्मार्ट लाइसेन्स छपाई गर्न सक्ने मात्र थियो। तर मन्त्रीहरूले यही बेलामा घोषणा गरिदिए कि स्मार्ट लाइसेन्स अब सबैतिर वितरण गरिनेछ भनेर। यातायात व्यवस्था विभागका महानिर्देशक लावण्य ढकालका अनुसार क्षणिक चर्चाको लागि नेताहरूले विभागको क्षमताको समेत वास्ता नगरी बोलिदिँदा जनतामा आकांक्षा चुलियो, तर माग अनुसारको पूर्ति भने गर्न सकिएन, जसले जनतामा निराशा ल्यायो।
पहिला सुरुमा काठमाडौँ उपत्यकामा चाहिँ स्मार्ट कार्ड जारी गर्ने, पछिबाट हाम्रो चाहिँ के भनेदेखि नेतृत्ववर्गहरूले आफ्नो चाहिँ पपुलारिटी चाहिँ गेन गर्नको लागि चाहिँ सबै अधिराज्यभरिबाट चाहिँ हामी चाहिँ स्मार्ट कार्ड जारी गर्ने भनेर हामी चाहिँ सुरु गऱ्यौँ। तर हामीसँग प्रिन्टर कति थियो त? 4वटा प्रिन्टर थियो। हाम्रो चाहिँ के भन्छ, 4वटा प्रिन्टरले दिनमा 1500 छाप्न सक्थ्यो, तर डिमान्ड 7000 थियो।
4 महिना यता निजी कम्पनीलाई समेत स्मार्ट कार्ड लाइसेन्स छपाईको लागि अनुमति दिएपछि अहिले करिब 6 लाख स्मार्ट कार्ड वितरण गरिएको छ, तर अझै पनि झन्डै 5 लाख छपाई हुन बाँकी रहेको छ। सरकारले प्रदेशबाट लाइसेन्सको परीक्षा लिने व्यवस्था त गर्यो, तर लाइसेन्स वितरण चाहिँ केन्द्रबाट गर्यो। अब सबै प्रदेशमा नै लाइसेन्स छपाई गर्ने र वितरण पनि उतै गर्ने हो भने यो समस्या समाधान गर्न सजिलै सकिन्छ।
र यसको दिगो समाधान भनेको त अब के भनेदेखि अहिले प्रदेशमा चाहिँ सबै लाइसेन्स गर्ने अधिकारहरू सबै चाहिँ प्रदेशमै भयो, प्रदेशमा कार्यालय हस्तान्तरण भएर प्रदेशबाटै चाहिँ बाँड्ने भनेर हामीले निर्णय गरेर हस्तान्तरण पनि उहाँहरूलाई गरिसक्यौँ। प्रदेशबाटै यसको प्रिन्ट हुनुपर्ने व्यवस्था चाहिँ गर्नुपर्छ।
यातायात व्यवस्था विभागको बारेमा यति धेरै गुनासो आउन थालेको छ कि यसको बारेमा सार्वजनिक सञ्चार माध्यममा मात्र होइन, संसदमा समेत बहस हुन थालेको छ। संसदीय समितिमा समेत बहस हुँदा यातायात व्यवस्था विभागका महानिर्देशक लावण्य ढकालले स्मार्ट कार्ड छपाईको बारेमा मात्र दुखेसो पोखेनन्, उनले कर्मचारीको सन्दर्भमा झन रोचक जानकारी दिए। उनले संसदमा सांसद समक्ष दिएको जानकारी अनुसार अख्तियारले यति धेरै कर्मचारीमाथि मुद्दा दायर गरेको छ कि अब यातायात व्यवस्था विभागमा 50% जति मात्रै कर्मचारी बाँकी छन्। 20 भन्दा बढी ठाउँमा त उपसचिव नै छैनन् भने दर्जनौं स्थानमा बिना अधिकृत काम चलाउनु परेको छ।
अब यसमा चाहिँ कस्तो भयो भने मुद्दा अख्तियारले हाल्दा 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 50% कर्मचारी सिद्धिसक्यो। हाम्रो अधिकृत उपसचिव गरेर अहिले चाहिँ करिब करिब 20-22 ठाउँमा उपसचिव दरबन्दी छ, एकै ठाउँमा पनि एक ठाउँ दुई ठाउँमा छ उपसचिव नै छैन, सबै सिद्धिसके, अधिकृत पनि सिद्धिसके, कर्मचारीहरू जताततै खाली छ।
यसरी कर्मचारी अभाव र साधन स्रोतको कमीले यातायात व्यवस्था विभाग थला परेको छ। विभाग थला पर्दा दैनिक 7,000 सेवाग्राही जो स्मार्ट लाइसेन्सको माग गरिरहेका छन्, उनीहरू प्रत्यक्ष मारमा परेका छन्। अहिले नभए कहिले आउँछ समृद्धि भनेर सरकारले नारा दिए पनि जम्मा एउटा स्मार्ट लाइसेन्स समेत जनताले वर्षौंदेखि पाएका छैनन्। र उदेक लाग्दो कुरा के छ भने उनीहरूले दिएको निवेदन अनुसार कहिले स्मार्ट लाइसेन्स पाउँछन् भन्ने जवाफ अरू त अरू स्वयं विभागसँग समेत छैन।